कार्यक्रम बलियो घर।
तपाई त्यसरी नै परिवर्तन हुनुहोस् जसरी संसार परिवर्तन भएको हेर्न चाहनुहुन्छ। महात्मा गान्धीको यो भनाइ जस्तै संसार बदल्न आफूलाई बदल्नेहरू धेरै छन् यहाँ। नेपालमा गोर्खा भूकम्प पछिको पुनर्निर्माणमा पनि केही यस्तै पात्रहरू छन् जसको परिश्रम र पौरखको कथा प्रेरणादायी छ। विपद र विनाशलाई विकास र अवसरको रूपमा उतार्ने उनीहरूको प्रयास साँच्चै प्रशंसायोग्य छ। विमला बस्नेत सङ्घर्षलाई पर्याय बनाएकी एक नारी। यो उनको निवास जहाँ अहिले उनको परिवारले जीवन बिताउँदैछ। बर्खाको बेला वरिपरि झाडी छ, किरा फटेङ्ग्रा लामखुट्टेले दिने शास्ति त छँदैछ, पानी चुहिएर कति रात नसुतेको उनको लामै भोगाइ छ। तर यी त सामान्य हुन्। टहराभित्रै सर्पपछि छोरीलाई डसेर झन्डै मृत्यु भएको घटनाले आज पनि उनको छाती खान्छ।
पानी परेको छ ठुलो, गाराङ गुरुङ हावा चलिरहेछ, कहाँ लाउँ के गरौँ जस्तो भयो मलाई त। त्यत्रो छोरीलाई बोकेर लगेँ काँधमा राखेर, सासूलाई भने लो नानीलाई सर्पले टोक्यो भने बोकेर लगेँ, कहाँ लैजाउँ कहाँ लैजाउँ।
एक छोरा एक छोरी। 8 वर्षअघि छोरा सानै हुँदा श्रीमानलाई जन्डिसले लग्यो। छोरीले दागबत्ती दिइन्। विमला होसमा आउँदा छिमेक र घर परिवारले पहिला जान्छे भन्दै अंश दिन मानेनन्।
त्यही रक्सी खाएर आउने, अब हामीले भन्दाखेरि खाएको छैन भन्ने त्यस्तो हो नि। यो जेठमा थाहा पाएको असार अन्तिम मसान्तको दिनमा त बित्नु भइहाल्यो नि। अनि सबैजनाले सासु हुनुहुन्थ्यो, यो सासूलाई पनि यो दुईवटा जग्गा दिनलाई पनि तिम्रो बुहारी त पहिलो जान्छ, तिम्रो बुहारीलाई नदेऊ, त्यस्तोसम्म गरेर कति दुःख गरेँ मैले।
उनी एक्लो भइन्, सहाराविहीन जस्तो। बहिनीले काठमाडौँ बोलाइन्। छोरालाई बोर्डिङमा पढाउन, सिलाइ कटाइको काम गरी एक दुई पैसा जोडजाम गर्न बहिनीले आँट र साथ दिइन्।
जहिले नि यो घरमा आउने बित्तिकै श्रीमानलाई सम्झिन्छ, जहिले पनि रुन मन लाग्छ होइन, आफ्नो श्रीमान भनेको त श्रीमानै हो। अनि जहिले रुने, अनि बहिनीले ऊ त्यही साइली बहिनीले भन्यो तिमी काठमाडौँ आऊ अनि सिलाइ गर भन्यो क्या। अनि म गएँ, पसल खोलिरहेको थियो बहिनीले, टेलर खोलिरहेको थियो। अनि त्यहाँ गएर एक वर्षसम्म बसेँ। छोरी यहाँ छोडेर छोरालाई चाहिँ मेरो श्रीमान बित्ने बित्तिकै काठमाडौँ लगेर बहिनीहरूले पढाइरहेको थियो। मैले त अब केही छैन, आफ्नो केही पनि छैन, सम्पत्ति भन्ने पनि छैन, जागिर पनि छैन, श्रीमान पनि यही घर बनाउने थियो होइन।
राम्रै चल्दै थियो, बहिनीको बिहे भयो, फेरि एक्लिइन् उनी। जेनतेन अर्काकोमा काम गरी छोरो पढाउँदै थिइन्। गोर्खा भूकम्प आइहाल्यो। काठमाडौँमा उनी एक्लो परिन्। यता दोलखामा घर भत्कियो, छोरी एक्लो बनिन्। मन मानेन, उनी छोरो बोकी दोलखा फर्किन्।
कोही छैन त्यतिखेर, यति रुन मलाई छोरा छ मसँग त्यति मात्रै हो, बहिनीहरू काठमाडौँ गइरहेछ, कहाँ हो कहाँ हो, त्यतिखेर कहाँ जाउँ, त्यो त सम्झाउन पनि गाह्रो हुन्छ। त्यो त त्यो भुइँचालो आउँदा त म त 5 तला माथि थिएँ, अफिसमा काम गरेर बसिरहेको थिएँ। अनि त्योदेखि त्यो अफिसमा पनि म फर्केरै गएन। अब यहाँ घर छैन, अब छोरीलाई राख्नलाई छोरी एक्लै त राख्नु हुँदैन जहाँ पनि। अनि म त्यतिखेर चाहिँ फर्केर आएको।
माइती नजिकै थियो, नाति नातिना आमाले हेर्दिन्, तर उनको मनको आगो भने निभेन। चुलो चौकोमै सीमित रहँदा धेरै समय हिमाल जस्तो अग्लो र नदी जस्तो लामो जीवन पार गर्न उनी छटपटाइरहन् र आत्तिरहन्।
अरू अरूलाई यस्तो अब हाम्रो दाईहरू तालिममा जानुभयो क्या, जाँदाखेरि मलाई त साह्रै पिर पर्यो। मलाई पनि तालिम दिएको भए मैले पनि गर्न सक्थेँ कि, मेरो छोराछोरी हुर्काउन सक्थेँ कि भन्ने जस्तो लाग्थ्यो। अनि त्यही सानमाया मिसलाई भन्न गएँ एकचोटि, होइन तिमीलाई त दिन मिल्दैन, पहिलादेखि गाह्रो लाउनेलाई चाहिँ दिन मिल्छ, तिमीलाई चाहिँ दिनु मिल्दैन, 7 दिनको तालिम दिनु मिल्दैन भन्नुभयो। म आएर रातभरि रोएँ। अनि केही दिन त्यत्तिकै अल्मलिएर बसेँ। अनि त्यो 50 दिनको तालिम आएको रहेछ माथि होइन। अनि मलाई बाटोमा भेट्नुभयो त्यो दिदीले। अनि त्यो तिमीले तालिम लिन्छु भन्थ्यो, खै तालिम गर्ने हो भन्यो। म त जेको पनि तालिम लिन्छु, म आफू गरेर खानुपर्ने छ, जेको पनि म तालिम लिन तयार छु भने। अनि त्यही दिनदेखि ल आजदेखि माथि आऊ भन्यो। अनि त्यहीदेखि चाहिँ अनि तालिम गरेर अनि यस काम गरेको।
तालिम लिएपछि उनमा परिवर्तन आएको छ। कुनै बेला मृत्यु चाहेकी उनी अहिले हाँसेर बाँच्न थालेकी छिन्। यो उनको माइतीको घर। उनी यो सँगै 5वटा घर निर्माणमा व्यस्त छिन् आजकल।
तालिम गर्दा चाहिँ जाँदाखेरि अब केटा मान्छेलाई कति दिन्छ, हामीलाई पनि त्यति दिन्छ, त्यही भएर चाहिँ चलाउन चाहिँ ठिकै छ, अहिले चाहिँ धेरै राम्रो छ। अनि घरको मान्छेहरूले पनि आऊ भन्छ तर भ्याउँदैन, यो दुईवटा घरमै गइहाल्छ 2-3 महिना त, अलि जान पाएको छैन। त्यही भएर 5वटा घर लगातारमा चाहिँ उता पनि यता पनि भ्याउने बेलामा उता जाने, डिबिसी गरेर उता जाने, फेरि आउने, त्यसो गरी 5वटा घर छौँ अहिले चाहिँ। अहिले 5वटा घरमा एउटा घर बनिसक्यो, यो 4वटा घर चाहिँ बाखा चाका नै छ नि अझ बर्खा लागेर चाहिँ।
श्रीमानले पनि घर बनाउने काम गर्थे, तर त्यो बेला र अहिले घर निर्माणमा ठूलो परिवर्तन आएको उनी बताउँछिन्। तालिमपछि बनेका घर बलियो बनेकोमा उनको पूर्ण विश्वास छ।
अहिले चाहिँ यो भूकम्प पिरियडको त्यो बलियो घर बनाएकोमा तालिम गरेर चाहिँ धेरै जाने के धेरै फरक छ। किनभने त्यतिखेर अब जान्नेहरूले टकटक राखेर गइहाल्ने, अनि यस्तो कुनाबन्धन पत्ती अनि त्यो झ्यालमाथिको ढोकामाथिको डिबिसीहरू केही गरेको थिएन, त्यही भएर पनि फरक भयो, धेरै नै फरक छ अहिले। अहिले बलियो पनि छ पहिलाको भन्दा धेरै नै फरक।
अहिले उनले आफै गाह्रो लगाउँछिन्, लेभल मिलाउँछिन्। अब त यो पनि आत्मविश्वास जागिसक्यो कि आफ्नो घर आफै बनाउन म सक्षम भइसकेँ।
फाइदा त धेरै छ नि। पहिला अब घर बनाउँदाखेरि त्यो डोरी हामी आइमाई केटी मान्छे जाने बित्तिकै डोरी नाग्ने बित्तिकै लौ आज जरिवाना तिर्नुपर्छ भन्ने थियो होइन। अहिले त अब केही छैन, अब हामीले पनि त्यो डोरी नाग्दा पनि केही हुँदैन नि। धेरै हेपिरहेको थियो कि केटा मान्छेहरूले। अहिले त त्यही केटा मान्छेहरूले नै डोरी नाग्दा पनि केही भन्दैन। हामी केटी मान्छेले पनि धेरै गर्न सक्छौँ क्या, गर्छु भनेपछि जे पनि गर्न तयार छौँ कि केटी मान्छेले पनि सक्छौँ पनि, त्यस्तो नसक्ने केही पनि छैन।
तालिम आवश्यक छ, सिपले महिला पुरुष भन्दैन। यस्तो सिप आफ्नो ठाउँमा अझै आवश्यक रहेको उनको भनाइ छ। अब सबै नारीलाई कुनै न कुनै सिप दिने हो भने समाजले नारीलाई नहेप्ने र समान दृष्टिले हेर्ने उनको बुझाइ छ।
अलि उमेर गएकोले पनि मैले पनि तिमीले जस्तो काम पाएको भए सिक्न पाएपछि कति मजा हुन्थ्यो, म पनि जान सक्थेँ भन्ने कतिजना हुनुहुन्छ। तर तालिम दिएको भए त धेरै राम्रो हो नि। मलाई त अब लाग्छ कि अझै तालिम दियोस्, हामी जस्तो केटी मान्छेहरूलाई पछाडि पर्नेलाई अगाडि बढाओस्।
सङ्घर्षलाई पर्याय मानेकी विमलाले भूकम्प पछिको पुनर्निर्माणमा जसरी डकर्मी तालिम पाइन्, यसले उनलाई बाँच्ने विश्वास जगाइदिएको छ। व्यस्तता, केही आर्थिक आम्दानी, सामाजिक सम्मान मात्र होइन, यो तालिम र त्यसपछिको उनको व्यस्तताले उनमा नयाँ ऊर्जा र खुसी फर्काइदिएको छ। र विमलाले यो समाजलाई पुष्टि गरिदिएकी छिन् कि अवसर पाए कुनै पनि नारी कुनै पनि पुरुषभन्दा कुनै पनि कोणले पक्कै कम छैन, फरक छैन। विमलाको जीवन यसै गरी सृजनशील, लगनशील दैनिकीका साथ अघि बढोस्। यही आर्जनले छोराछोरीले खुब पढ्न सकुन् र आमालाई एक दिन खुसी बनाउन सकुन्, हाम्रो शुभेच्छा। घर संरचनाहरू शताब्दीौंदेखि बन्दै आएका छन्। सिकर्मी डकर्मीहरूले पनि प्राचीन कालदेखि नै कला कौशल प्रस्तुत गर्दै आइरहेका छन्। तर भूकम्प पछिको पुनर्निर्माणमा सक्रिय डकर्मीहरूको खटाईको रौनकता छुट्टै छ, जो भूकम्पले विनाश गरेको गाउँलाई सुरक्षित र सुन्दर बनाउन जुटिरहेका छन्। यति बेला म भीमेश्वर नगरपालिका वडा नम्बर 7 टाँडी भन्ने स्थानमा छु। यहाँका एकजना नाइके डकर्मी जसको नेतृत्वमा 20-25वटा घर पुनर्निर्माण भएको भन्ने जानकारी प्राप्त गरिसकेपछि हाम्रो टोली यहाँ आइपुगेको हो र टाँडीका तीर्थबहादुर केसी जो डकर्मी हुनुहुन्छ, तालिम लिइसकेपछि उहाँको नेतृत्वमा यो गाउँको पुनर्निर्माण भएको छ। उहाँको नेतृत्वमा बनेको पहिलो घरको प्राङ्गणमा हामी उभिएर उहाँसँगै कुराकानी गर्न जाँदैछौँ। तीर्थदाई, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर सर,
सबैभन्दा पहिलो यहाँले निर्माण गरेको पहिलो घर होइन यहाँको समूहले कति समय अगाडि थियो, कसरी निर्माण गरियो, घरधनीले कसरी तपाईँसँग कुरा राख्नुभयो अथवा तपाईँले कुरा राख्नुभयो कि कस्तो सहमतिमा यो घर बन्यो, अलिकति अनुभव सुनाइदिनु न।
यो घर त अब हामीलाई अब जसरी सिकाएको थियो हामीलाई यो भूकम्प राष्ट्रिय समाज एनसेटद्वारा अब आफूले सिके जति काम जति अब उ गरेर पुनर्निर्माणपट्टि हामी लाग्यो। तर हामीले यो बनावट चाहिँ हाम्रो एकदम बलियो हिसाब किताबले बनाएको छ सर। यो
सुरुमा तालिम लिइसकेपछि पहिलो घर बनाउँदै गर्दा नि आफूले सिकेको कुरा सम्पूर्ण यो घरमा प्रयोग गर्न सक्छु कि सक्दिनँ, त्यो बेलामा त त्यो अलिकति शङ्का आफैभित्र प्रश्नहरू त थियो होला नि त।
त्यो त सिके अनुसारको त अब मैले प्रयोग सबै गरेको छ सर।
प्राविधिकहरूले सहयोग गर्नुभयो, आउनुभयो, हेर्नुभयो?
प्राविधिकले पनि मलाई बेला बेलामा सल्लाह दिइराख्नुहुन्थ्यो।
सुरुको घर भएको हुनाले अझै बढी मिहिनेत पनि गर्नुभयो होला, किनकि उदाहरण देखाउनु पर्ने पनि थियो नि गाउँमा होइन?
मिहिनेत पनि भयो,
भूकम्प प्रतिरोधी घर भनेको यस्तो, अथवा आफूले गरेको बनाएको घर भोलि पास भएन भने त गाल त आफूलाई आउँछ।
गाल आउँछ। त्यो त राम्रो तरिकाले नै हाम्रो उसले घरधनी ठेकदार दुइटैको सहमतले राम्रो उसले नै बनाएको छ सर।
अहिले आफूले बनाएको घरमा आएर यसरी कुरा गर्दाखेरि कस्तो लाग्यो?
मलाई एकदम खुसी छु सर म।
हस्, र यो घरको विषयमा कुराकानी गरिसकेपछि तपाईँसँग अरू अरू प्रकृतिका अरू फरक फरक घरहरू पनि हामी यसो बुझ्छौँ, हेर्छौँ है, अरू घरको विषयमा पनि जानकारी लिन्छौँ र केही घरधनीहरूसँग पनि हामी कुराकानी गर्छौँ।
हजुर सर।
यो घरमा बस्दै गर्दा उहाँहरूलाई कस्तो अनुभव भइरहेको छ हामी त्यो पनि बुझ्छौँ है त। तीर्थबहादुरको टोलीले निर्माण गरेका घरहरू हेर्दा र गफगाफ गर्दै जाँदा टाढीका तिनै घरधनीहरूसँग पनि प्रतिक्रिया लिन मन लाग्यो।
हामी त यो भूकम्पको एउटा पीडामा पऱ्यौँ पऱ्यौँ। अब हुने पछिल्लो पुस्तालाई पनि हामीले त्यो संरचना अलिकति निर्गतिलो बनायौँ भने भोलि त धोका पक्कै दिन्छ। त्यसले गर्दा यो दरै बनाउनुपर्छ भन्ने हिसाबले हामीले यसलाई राम्रोसित कर्मीहरूले पनि राम्रै हिसाबले घर बाँधछाँद गरेर तपाईँको सिमेन्टी, बालुवा, रड, गिटी सबै कुरा मिलाएर अनि टाइपिङ ठाउँ ठाउँमा 3-4 ठाउँ टाइपिङ गरेर अनि यस्ता हिसाबले घर बनाइयो। घर बनाएर यो घरभित्र बसिसकेपछि राति पछि पनि सानोतिना भुइँचालो आए, कस्तो आनन्द आउँछ भने जति हल्लाए पनि ढुक्क, अब माछा थिच्ने केही छैन, केही छैन, के गर्छ त ढुक्क। अब त्यो भूकम्पसित त हामीले एक प्रकारको त्यसलाई जितेर सङ्घर्षबाट उत्तीर्णबाट जितेको जस्तो महसुस हामीलाई यो भएको छ घरले गर्दाखेरि मलाई।
पुनर्निर्माण सम्पन्न भइसकेको केही व्यक्तिगत घरहरू हामीले अवलोकन गरिरहेका छौँ, हेरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ र त्यसै क्रममा हामी यो गाउँलाई पृष्ठभूमिमा राखेर केही यो गाउँको समग्र पुनर्निर्माणको विषयमा कुराकानी गर्न जाँदैछौँ उहाँसँग। अहिले त करिब करिब पुनर्निर्माण सम्पन्न भइसक्यो। त्यसो भए
अब करिब करिब सम्पन्न भइसक्यो सर। अब धेरै उ छैन, अब दुई चारवटा घर बाँकी छन् यहाँ।
कति घर थियो र त्यसमध्ये दुई तिनवटा बाँकी रह्यो भनेपछि कति जति सम्पन्न भयो?
सम्पन्न झन्डै भयो होला सर 25-26 घर जति यो गाउँमा मात्रै।
घरधुरी कति थियो यो?
यसमा पहिला 18-20 घर जतिको उ थियो, अहिले यसमा झन्डै लगभग 30-32 घर जति हुन्छन् सर।
सबैले पाइसके, दोस्रो तेस्रो किस्ता पाइसके
दोस्रो किस्ता कोहीले अब लास्टसम्म खाइसके सर, अन्तिम किस्ता पनि खाइसके।
भनेको अन्तिम किस्ता पनि खाइसक्नु,
अब कोहीको दुई चार घर बाँकी होला तेस्रो किस्ता खानलाई।
तेस्रो किस्ता खानाको लागि भनेपछि पुनर्निर्माण सम्पन्न करिब भयो होइन?
करिब भइसक्यो सर, सिद्धिन्छ सर।
2-4 महिनामा त सकिन्छ। अब कस्तो लाग्यो आफूले एउटा नेतृत्व लिएर गाउँका अरू भाइ साथीहरूलाई पनि पुनर्निर्माणमा जुटाएर एउटा आफ्नै छिमेकको गाउँलाई अथवा आफ्नै गाउँलाई पुनर्निर्माण गर्न सक्नुभयो होइन, राज्यको मापदण्डमा राज्यको सहयोग लिएर अहिले कस्तो लागिरहेछ फर्केर हेर्दा?
फर्केर हेर्दा त अहिले त मलाई त राम्रो लागेको छ सर। अब सब अब गाउँभरिका दाजुभाइले अब आनन्दसँग ऊ पनि पाए, घर निर्माण पनि भयो,
राज्यको सहयोग पनि भयो।
राज्यको सहयोग पनि मिल्यो, सब उसमा चाहिँ म चाहिँ सन्तोषै छु सर।
अब यो सिकेको ज्ञानलाई अब यो पुनर्निर्माण सकिसकेपछि कसरी प्रयोग गर्ने होला? किनभने अरू अरू नयाँ नयाँ घरहरू पनि बन्दै जान्छन्, त्यो चाहिँ छुट्दै जाने हो कि नयाँ बन्ने? अब हुन त घरधनीहरू पनि सचेत त भइसक्नुभयो। अब यो अहिले जे सिकेको ज्ञान हो अथवा जति घरधनीहरू सचेत हुनुभएको छ त्यो चिज चाहिँ सधैँ रहिरहन्छ र बलियो घर बनिरहन्छ, भूकम्प प्रतिरोधी घर बनिरहन्छ भन्ने विश्वास छ तपाईँलाई?
हजुर सर, त्यो विश्वास त रहनै पर्यो नि सर। आफैले बनाएका संरचनाले आफैलाई मार्छ भनेदेखि त्यो उसमा त जानु पनि भएन नि।
घर निर्माण सम्पन्न गरिसकेकी राधिका केसी बारीमा काम गरिरहेकी भेटिन्। यहाँ तीर्थबहादुर दाइले बनाइरहनु भएको रहेछ, कसले उहाँले बनाएको हो?
हो, उनीहरूले चाहिँ अब भ्याएनन्, नभ्याएपछि अब हामीले उसकै ऊ चाहिँ लिएको। यहाँबाट चाहिँ हाम्रो तराईतिरबाट आए, तिनीहरूले आएर यो इँटाको गाह्रो लाउनुलाई चाहिँ अहिले तिनीहरूले
तराईतिरबाट आए, तर उहाँले सहयोग गर्नुभयो तीर्थबहादुर।
उसले चाहिँ आएर यहाँ अब यसो गर उसो गर भनेर उसले सिकायो।
उहाँले बनाइरहेको काम कस्तो लाग्यो? अरूतिर बनाइरहनु भएको, सहयोग गर्नु भएको छ, कस्तो छ?
एकदम ठिक छ, ठिक छ, ठिक छ। उसले बनाएको, उसले तालिम गरेर आएको, सजिलो भयो।
सजिलो भयो नि?
उसैले आएर यहाँ सिकायो, यसो गर्नु यसो गर्नु भनेर उसैले सिकाइदियो। सिकाइसकेपछि अहिले अब गइरहेको छ।
किस्ता लिनु?
लियौँ, लिइसक्यौँ, यहाँ आएर हेरेर लिइसक्यौँ हामीले, लियौँ, लिइसक्यौँ।
3 किस्तै लियो,
टोइलेट पनि बनाइसक्यौँ, सबै ठिक भइसक्यो, सर्न मात्रै बाँकी छ।
टोयलेट बनाइयो, सर्न मात्र बाँकी रह्यो। बलियो बन्यो,
बलियो छ, बलियै छ। अब मेरो लागि त बलियै हो नि, अब आनन्दै छ।
अब आनन्द छ, ढुक्क छ। अब यो घर बन्दै गरेको घर रहेछ होइन? यो कहिले सुरु गर्नु भएको थियो, कहिलेसम्म सम्पन्न होला यो?
यो अब 7 दिन जतिमा हुन्छ सर।
6-7 दिनमा सम्पन्न हुन्छ। यो टिनको बार लाउनै पर्छ भन्ने हो कि यसमाथि फेरि इट्टाको पनि लाउन सकिन्थ्यो, ढुङ्गाकै अर्को तल जान सकिन्थ्यो?
तल चाहिँ जान सकिँदैन सर, त्यो मात्रै जाने 3 फिट मात्रै हो।
3 फिट जान पाइयो, जसरी गए पनि 3 फिट जानु पर्यो।
माफ 3 फिट जान पाइयो। यो मापदण्डभित्र पार्नको लागि चाहिँ 3 फिटभन्दा माथि जान पाइएन।
3 फिट गएर यो छानो लगाइसकेपछि बल्ल तेस्रो किस्ता पाउने हो।
हजुर सर,
अहिले यो घरले दोस्रो किस्ता पाइसक्यो, दोस्रो किस्ता पाइसक्यो भनेपछि अब 6-7 दिनमा यो घर सकिन्छ।
अहिले दोस्रो किस्ता पाइसक्यो यसले,
यस्तै गरी अरू पनि 1-2 घर बन्दैछ, त्यो सकिएपछि करिब करिब यो गाउँको पुनर्निर्माण सकियो।
अब सिधिन्छ सर। मात्रै अब यसमा 4वटा घर जति बाँकी छ।
सुरुमा त तपाईँको परिचय नै सुन्न चाहन्छु म। नाम?
तेजबहादुर केसी हो सर।
तीर्थबहादुर केसी, तेजबहादुर केसी।
तेजबहादुर केसी।
घर सरिसक्नुभयो?
घरमा सरिसक्यो सर, अब त्यो छाप्रीमा थियौँ।
समाजमा नि यो हामी हाम्रो विभिन्न धर्म संस्कृति जात जाति हाम्रो रीतिरिवाजहरू छ, परम्पराहरू छ। जस्तै बुवाकै कुरा गर्ने भने बुवा बित्नु भएछ, त्यसले गर्दा केही पछाडि धकेलियो, त्यस्तो यस्तो यस्तोले गर्दा पनि पुनर्निर्माणको समय अलिकति लम्बिएको, अलि धकेलिएको जस्तो छ होइन? राज्यले एकातर्फ समय दिएर यतिमा सक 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 भन्दै गर्दा यस्ता खालका समस्याहरू त छन् नि त होइन?
छन् नि सर। अब त्यो भयो नि, हामी चाहिँ रोकेर चाहिँ बसेनौँ नि, यहाँ रोकेर बस्यो, अरू उसमा गएर गरियो।
अरू अरू घरमा गरियो।
हजुर
कतिको गाह्रो रहेछ घर बनाउन अहिले आएर घर बनाउँदा, अथवा राज्यले भनेको यस्तो यस्तो गरी घर बनाए भनेर भन्दाखेरि त्यो गाह्रो भयो कि सजिलै भयो कि?
होइन, घरमा त राज्यले एक किसिमले सहिलो पनि भयो। अब एक किसिमले हेर्ने भनेदेखि अब अहिले पहिला जस्तो पोहोर जस्तो भूकम्प आयो भनेदेखि भूकम्प रहित घर भए पहिलाको घरमा बसेला भने थिएन भने यसपछि अब हामी पक्कै मर्छौँ जस्तो अहिले लाग्दैन सर।
ठिकै गरे रहेछ होइन राज्यले, सरकारले पैसा पनि अलिअलि दियो, प्राविधिकहरू पनि पठाइदियो, उहाँहरू जस्तो चाहिँ दाईहरूलाई डकर्मी तालिम दिएर सक्षम पनि बनायो, प्रविधि पनि सिकाइदियो, ठिकै गरेछ।
राज्यले ठिकै गरेको छ राज्यले अलि दियो पढायो, जस राज्यले राम्रै गरेछ सर।
हस् ल, म दाईसँग पनि धेरै समय लियौँ, हामीले लिइदियौँ, धेरै व्यस्त पनि हुनुहुन्थ्यो, घर बनाउने काम पनि चलिरहेको छ, हामीले देखिरहेका छौँ। तर पनि समग्र जानकारी आफूले गरिरहेको पुनर्निर्माणको कामको अनुभव कस्तो रह्यो, चुनौतीहरू के के रह्यो, त्यो अनुभव चाहिँ बुझाउनु पनि पर्यो, सबैलाई सुनाउनु पनि पर्यो। त्यसको लागि चाहिँ तपाईँले समय दिनुभयो, कुराकानी गरिदिनु भयो, तपाईँलाई धन्यवाद पनि छ र निकै खुसी लाग्यो तपाईँको नेतृत्वमा यो गाउँको जसरी पुनर्निर्माण भएको हामीले देख्यौँ। हामी पनि निकै खुसी भएर अब यहाँबाट फर्किँदैछौँ। धन्यवाद छ हजुरलाई। दर्शकवृन्द, तालिम अथवा प्रशिक्षणले मान्छेलाई जीवन सुधार्न र सपना पुरा गर्न सशक्त बनाउँछ। हो, रुचिपूर्ण काम र आवश्यक तालिम पाउने हो भने जो कोहीले पनि आफ्नो क्षेत्रमा चमत्कार गर्न सक्छन्। दोलखाको कालिन्चोक गाउँपालिका वडा नम्बर 2 का कर्णबहादुर थामी एक यस्तै पात्र हुन् जो आजकल उदाहरण बन्ने गरेका छन्।
यिनी कर्णबहादुर थामी र यो पुनर्निर्माण सम्पन्न हुनै लागेको दोलखाको बाबरे गाउँ। आफ्नै नेतृत्वमा पुनर्निर्माण सम्पन्न हुन लागेको गाउँ देखाउन कर्णबहादुरले हामीलाई यहाँ ल्याएका हुन्। दोलखाको सिङ्गटी बजारबाट 14 किलोमिटर उत्तरमा पर्ने पुनर्निर्मित बाबरे गाउँको प्रत्येक घरहरू कर्णबहादुरले देखाउँदै हिँडे र हामी तिनै घरहरू क्यामेरामा कैद गर्दै पछि लाग्यौँ। कर्णबहादुरले 2073 को जेठमा बलियो घर कार्यक्रम मार्फत डकर्मी तालिम लिएका हुन्। उनको टोलीले तालिम पश्चात बनाएको गाउँकै पहिलो घर हो शेरबहादुर थामीको।
अब यो चाहिँ अब हामीले सुरुमा ट्रेनिङ लिएर सबभन्दा सुरुमा बनेको घर नै यो हाम्रो वडा नम्बर 1 भन्नाले अब यो बाबी सिङ्गो बाबरेमा बनेको घर नै यो हो सुरुमा। पहिला चाहिँ अब यो काठको बिहान राख्यौँ हामीले। जोर्नीहरू, यो जोर्नीहरू पनि धेरै राम्रो, यो जोर्नीहरू पनि हामीले गर्न सिक्यौँ, जानियो जे होस्।
यो घरमा चाहिँ। अनि अब यो घरले चाहिँ तेस्रो किस्ता पनि पाइसक्यो र धेरै पनि धेरै खुसी हुनुहुन्छ उहाँहरू।
त्यो यहाँ आएर यो घर नमुना लगेर पनि बनायो क्या, धेरै जस्तो यही नमुनाको पनि छ यतापट्टितिर।
कमजोर घर त भूकम्पमा भत्किँदा रहेछन्, अब तालिम लिएर मात्रै घर बनाउनु पर्छ भन्दै यी डकर्मीहरूले तालिम लिएका रहेछन्। अहिले उनीहरू तालिममा सिकेको ज्ञान र सिपसँगै मौलिकता झल्किने गरी काम गरिरहेका छन्।
तालिम नलिकन पनि बनाउन सकिन्छ तर बलियो हुँदैन रहेछ पहिला जस्तै। अब भूकम्पले कति घर भत्कायो।
नर्मली हामीले हेर्ने हो भने काठको सानो सानो काठ, ढोकाको चौकोसमा सानो सानो काठ प्रयोग गरेर बनाइरहेको देखिन्छ। तर यहाँ चाहिँ हेर्दाखेरि हामीले चाहिँ कम्तीमा 4-5 काठ होइन, अलिक ठुलो ठुलो काठ प्रयोग गरेर उहाँले बनाइरहनु भएको रहेछ। त्यसै गरी ढोकामा पनि हामीले चाहिँ देख्न सकिन्छ यहाँनिर चाहिँ अलिकति डिजाइन निकालेर होइन, अलिक फरक नर्मल सिम्पल खालको प्लेनभन्दा अलिकति उहाँले डिजाइन निकालेर गरिरहनु भएको छ। योबाट चाहिँ के हुन्छ भने उहाँहरूको आफ्नै एउटा कला संस्कृति झल्किने भयो होइन। हामीले तालिम सिकाउँदै गर्दाको भन्दा पनि उहाँहरू आफ्नो आफ्नो पनि सिप प्रयोग गरेर उहाँहरूले चाहिँ बनाइरहनु भएको चाहिँ यहाँ चाहिँ देख्न सकिन्छ।
यो कर्णबहादुरकै टोलीले बनाएको तेस्रो घर। तालिममा आफूले सिकेको फरक प्रविधिबारे घरधनीलाई बुझाए र सोही अनुसार ग्याबिन तारको प्रयोगबाट उनको समूहले यो भूकम्प प्रतिरोधी घर निर्माण गर्यो।
यो ग्याबिन तारले बाँधेर चाहिँ अब यस्तै सिक्यो ट्रेनिङमा, तालिम हामी यही सिक्यो अनि यही घर बनाएको सर। यो चाहिँ अब भूकम्पले अब हल्लाउँदाखेरि पनि एक ढिक्क हुन्छ, यो तारबाट चाहिँ ढुङ्गाहरू पनि झर्न सक्दैन सर। अब मान्छेलाई अब लाग्दैन, मानवीय क्षति हुँदैन, घाउ चोट पटक लाग्दैन भनेर चाहिँ हामीले यो तारले पुरै अब बाँधेर चाहिँ यो घर बनाएको छ। यो चाहिँ हाम्रो यो पाण्डव थामीको घर हो सर, यो चल्दा थाली पाण्डव थामीको घर हो। यो चाहिँ अब उहाँको जान ठुलो हुन्छ, मलाई अब 3 गोटे घरको आवश्यकता पऱ्यो भनेर चाहिँ हामीसँग सल्लाह गर्नुभयो। अनि हामीले चाहिँ अब इन्जिनियर सरसँग बुझेर अब 3 गोटे घर बनाउने इच्छुक हुनुहुन्छ, अब हुन्छ कि हुँदैन भनेर चाहिँ अब उहाँले सल्लाह दिनुभयो। अनि हुन्छ, अब त्यो दुई ठाउँ पार्टिसन गर्नुपर्छ, यसरी बिहानहरू सबै ठाउँमा राख्नुपर्छ भनेर भन्नुभयो सर। अनि त्यही भएर चाहिँ यो 3 कोठे घर बनाएको छ।
बाबरे गाउँमा कर्णबहादुरको टोलीले फरक फरक प्रविधिका घरहरू निर्माण गरेको रहेछ।
यो हाम्रो यति गाउँको यो पहिलो घर भनौँ न, यो मिसनरी वाल भन्यो कि अब यसलाई चाहिँ ढुङ्गाको जोडाइमा चाहिँ मसलाको प्रयोग गरेको छ। यो चाहिँ छिन्द्रिके थामीको घर हो। यो उहाँको नातिले चाहिँ सहयोग गर्नु भएर निकेश थामी ओजेटीमा, हाम्रो यो ओजेटीमा सिकेर चाहिँ अनि यो घर बनाउनु भएको छ।
यिनी भीमकुमार थामी सबै किस्ता अनुदान लिए। नयाँ घरमा सरेको पनि एक वर्ष पुरा भयो। आफ्नो घर जस्तै गाउँका अरू घर पनि बलियो बनुन् भन्ने इच्छाले भीमकुमारले पनि डकर्मी तालिम लिए। कर्णबहादुरकै सरसल्लाहमा अहिले गाउँको पुनर्निर्माणमा उनी सहभागी छन्।
घर कसरी बनाउनु पर्छ, अब वाल कसरी हाल्नुपर्ने, डिबिसी कसरी गर्नुपर्ने, अब तपाईँको त्यो जग कति खन्नुपर्ने, लम्बाइ चौडाइ गहिराइ उचाइ, त्यसमा रड कतिमा राख्नुपर्ने, हरेक कुरो सिमेन्ट गिट्टी बालुवा कति कति हाल्नुपर्ने, त्यो हरेक कुरो चाहिँ तालिमले चाहिँ हामीलाई लगभग तालिम दिएपछि चाहिँ लगभग थाहा भयो। अब पहिला त हामी त ढुङ्गा र माटोको घर ड्याम ड्याम बनाइन्थ्यो होइन, ढुङ्गा र माटोको घर, अब त्यही माटो हाल्यो ढुङ्गा हाल्यो, अब त्यो कैँची ढुङ्गा भन्ने पनि थाहा थिएन।
भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल बलियो घर कार्यक्रम जुन यहाँ हाम्रो बाबरेमा प्रवेश भयो, त्यसपछि हामी ट्रेनिङ पनि लियौँ सर। अनिखेर चाहिँ हामीले यो घरहरू चाहिँ अहिले पुनर्निर्माण गऱ्यौँ भन्दा नि हुन्छ सर। अब लगभग प्रायः धेरै घरहरू बन्न बाँकी छैन
अहिले बनेको घरहरू चाहिँ कस्तो बनिरहेको छ? कतिवटा घरले सबै किस्ता अनुदान पाइसक्यो अथवा कतिवटा घरहरू चाहिँ अझै पनि बनिरहेको छ? पुनर्निर्माण हुनलाई कति बाँकी छ अथवा कति भइसक्यो?
र यहाँ चाहिँ पुरै सम्पन्नै भइसक्यो सर। अब त्यो पछाडि आउने अब त्यो पुनः सर्वेक्षणमा चाहिँ अलिअलि बाँकी छ कि सर, नभए चाहिँ यहाँ चाहिँ सम्पन्न भइसक्यो सर। अनि अब दोस्रो चाहिँ अब त्यही अहिले भर्खर भर्खर बनाएको एक दुई घरले छ होला सर, नभए चाहिँ अब दोस्रो चाहिँ सबै आइसक्यो सर। अब तेस्रो पनि अब लगभग लगभग धेरै नै आइसक्यो सर। अब
कसको भूमिका चाहिँ कस्तो हुने रहेछ? कसले बढी भूमिका खेल्न पर्ने रहेछ भूकम्प प्रतिरोधी घर बनाउनलाई?
बढी भूमिका अब उहाँहरूले पनि हो, इन्जिनियरहरूले पनि हो, तर सबभन्दा बढी भूमिका चाहिँ यो डकर्मीले नै जस्तो लाग्यो सर मलाई चाहिँ। किनभने अब डकर्मीले अब राम्रो घर बनाइदिएन भने त, पहिलाको जस्तै बनाइदियो भने त अब कैँची मार्ने ढुङ्गाहरू अब ठाउँ ठाउँमा अब यो ब्यान्डहरू राम्रो बनाइदिएन भने त अब पहिलाको जस्तै हुन्छ। किनभने मेन चाहिँ भूमिका अब ट्रेनिङ लिएदेखि चाहिँ यता चाहिँ मेन भूमिका चाहिँ घर बनाउने ठाउँमा चाहिँ डकर्मीहरूकै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यताउता हिँड्दाखेरि वल्लो पल्लो गाउँ जाँदाखेरि अथवा काममा गएर आउँदाखेरि भूकम्पपछि त गाउँको तस्बिरै अलि फरक खालको नयाँ देख्नुहुन्छ होला होइन? भूकम्पीय हिसाबले पनि सुरक्षित, आफैले बनाएको सुरक्षित गाउँ देख्दाखेरि कस्तो लाग्छ?
त्यो त पक्कै हो सर। अब पहिला चाहिँ अब एकदम अल्गो अल्गो हुन्थ्यो क्या सर, राम्रो राम्रो तिन तले घर हुन्थ्यो पहिला पहिला चाहिँ, अब तिन तले हुन्थ्यो। अहिले त सबै घर होचोहरू होचो सर। अब भुइँ घर सबै एक तले घरहरू अनि बलियो पनि। अहिले त अब सबै नै चेन्ज भएको छ, सबै नै फरक भएको छ अहिले। जे होस् अहिले चाहिँ अब मलाई पनि धेरै खुसी पनि लागिरहेको छ सर। अब पहिलाको जस्तो अब घर बनाउन पाएन, यो घरमा चाहिँ यस मानवीय क्षति कम हुन्छ भन्ने चाहिँ मलाई पनि विश्वास लागिरहेको छ सर।
आफ्नो व्यक्तिगत जीवनमा अथवा परिवारमा र गाउँमा के फाइदा भयो, के लाभ लिन सकियो तालिमबाट जस्तो लाग्छ?
मलाई त धेरै नै खुसी पनि छु सर, धेरै नै अब राम्रो लागिरहेको छ सर। अब लाभ पनि अब धेरै नै राम्रो छ सर। अब किनभने अब आफैले जानेको कुराहरू अरूलाई सिकाउँदा, जस्तै अब अरूलाई त्यो सिकाउनु पाउँछ, मलाई धेरै गर्व लागिरहेको छ सर। किनभने आफूलाई खुसी पनि छ कि, एकदम भित्रबाट खुसी छ कि सर। अब किनभने गल्ती गरिराख्नु भएको ठाउँमा गएर यो यसरी गर्नुपर्छ, यो यस्तो गर्नु हुँदैन भन्दाखेरि अब आफूलाई पनि अलिकति उहाँहरू पनि मान्नुहुन्छ। अब कतिपय अब त्यस्तै हुन्छ नि सर, अब गाउँघरको अब कति नमान्ने हुन्छ, उहाँलाई अब सम्झाइ बुझाइ कसरी हुन्छ उहाँलाई बुझाएर जे होस् अब बुझाउनु सक्नुपर्ने हुन्छ सर त्यसमा चाहिँ। अनि जे होस् खुसी लाग्यो सर, धेरै नै खुसी, धेरै नै राम्रो लागिरहेको छ अहिले।
दोलखाको विकट गाउँमा यसरी सुरक्षित घरहरू बनेकोमा घरधनी र डकर्मी सबै खुसी छन्। वारीपारी गाउँका सबै घरहरू बलियो बनेको देख्दा हामी पनि खुसी भयौँ।
विमला, तीर्थबहादुर र कर्णबहादुरहरू यो समाजका नायकहरू हुन्, जसले पुनर्निर्माणको नेतृत्व लिएका छन्, जसले हामीमा उत्प्रेरणा भरेका छन् र जसले देशको सुरक्षित भविष्यको मजबुत आधार तयार पनि गरिरहेका छन्। साँच्चै यस्ता पात्रहरूलाई सम्मान र सलाम छ। नमस्कार।
कार्यक्रम बलियो घर।